शीर्षक रहेको छ भानुलाई नमन र कविता यसरी सुरु हुन्छ। मैना ग्रीष्म असार 29 थियो 1871, जन्मै भो कवि भानुभक्त नरको धर्मावतीका घर। नामै थियो उनको त भानु कविजी श्री कृष्ण बाजे थिया, आर्या वंश धनञ्जया सुत उनै ले ज्ञान राम्रै दिया। घर रम्खा उनको थियो तनहुमा सतज्ञानका थे धनी, पहिचान्या सब लोकले कवि असल हुन् भानुभक्तै भनी। विद्वान मित्र थिए त्यसै बखतका संस्कृत ज्ञानै लिया, घाँसीका उपदेश मानी उनले साहित्यमा मन दिया। अहिले भानु त छन् महान जगमा सत्कीर्ति रामायण, त्यो घाँसी सगको सबै समयले राम्रो दियो है क्षण। संसारै नतमस्तकै छ उनका योगदान सम्झिकन, उनकै कारणले यहाँ हुन गयो भाषा उजेलो झन। घाँसी कान्तिपुरी सबै कविजीका हुन् भाव सम्मोहक, कल्याणै अनि धर्मका तिर सधैँ उनले बिसाए जग। नैतिकता उनको थियो सदगुणी, भावै थियो सुन्दर, मान्छेको समुदायभित्र उनको दुर्नाम नै के छ र। सेवा सद्गुण थिए अपार उनमा ती प्रेरणाका धनी, नेपाली जनसिद्ध आदि कवि हुन् साहित्यका रोशनी। श्रद्धा भक्ति अपार भानु कविमा बाल्दै दियो झलमल, भाषाका कवि भानुभक्त प्रतिभा छन् सम्झना केवल। तारा हुन् कवि भानु यो जगतका आदर्शका सतगुरु, साहित्य जगमा उठाउन गरे संकल्प उनले सुरु। साहित्य जग धन्य भइकन गयो नेपालको भूमिमा, नेपाली जगमा भयो चमकिला हे भानु यो लोकमा। नेपाली जगमा भयो चमकिला हे भानु यो लोकमा, हे भानु यो लोकमा। धन्यवाद।
धेरै धेरै धन्यवाद कृतिका अवस्थी बहिनीलाई मिठो कविता वाचनका लागि। पुनः उहाँलाई सम्पूर्ण सम्मानित प्रतिभालाई हामी बधाई व्यक्त गर्दछौँ। र यसै क्रममा म आसन ग्रहणको कार्यक्रमलाई जोड्न चाहन्छु। यस पुस्तकालयका सल्लाहकार समिति सदस्य समाजसेवी टेकराज भट्टज्यूलाई म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दुर्गा।